क्यामेरा हो। आदरणीय दर्शकवृन्द, मेयर हर्क साम्पाङज्यूले लेख्नुभएको छ, सिमाना मिच्न पाइँदैन अनि छिमेकीलाई हेप्न पाइँदैन। दर्शकवृन्द, मेयर हर्क साम्पाङज्यू लगायत थुप्रै संवाददाताज्यूहरू, स्थानीयवासीज्यूहरू आइराख्नु भएको छ। आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेरिरहनु छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन, यहाँ हेर्न सक्नुहुन्छ। र पछाडि हामी देख्न सक्छौँ रसिक थेबे सर निकै खटिरहेको हामीले देख्न सक्छौँ। लगायत थुप्रै हुनुहुन्छ। र अब यहाँबाट धरान टु डाइरेक्ट भेटा। यहाँ हेर्न सक्नुहुन्छ, थुप्रैजना हुनुहुन्छ। हाम्रो प्रसादजी सर हुनुहुन्छ। यो अभियन्ता थुप्रैजना हुनुहुन्छ दर्शकवृन्द। र मेरो अगाडि साथीहरू हुनुहुन्छ, हाम्रो दिपेश सर, सुमनजी, महेन्द्र लिम्बू, हामी थुप्रैजना छौँ हजुर। सुमनजीलाई घाम टिलिलिले टल्केको छ आदरणीय दर्शकवृन्द। तर भए पनि मेरो साथ लगायत अभियन्ताज्यूहरू धरानदेखि पैदल यात्रा, सिधै पैदल यात्रा भेटासम्मको रहेको छ आदरणीय दर्शकवृन्द। हामीले हेर्न सक्छौँ, यहाँ थुप्रैजना हुनुहुन्छ। दाजुलाई नमस्कार गर्दै हुनुहुन्छ। यहाँ थुप्रैजना छन्। अग्रपन्थीमा मेरो साथी हुनुहुन्छ अनि हाम्रो अगाडि कोशी हाउसका सर पनि हुनुहुन्छ, शेखर नाथ जोगी ज्यू। आदरणीय दर्शकवृन्द, सिमाना मिच्ने प्रवृत्ति बन्द गर, स्वतन्त्र गर शेखर। र सर, दुई शब्द बोलिदिनुहोस् न हजुर। ओके। आदरणीय दर्शकवृन्द, टिलिल्लो घाम परोस् कि पानी परोस् मतलब भएन, तर देशको लागि, माटोको लागि दिनरात खटिराख्नुपर्छ देशभक्ति। मेयर हर्क साम्पाङज्यू हेर्नुहोस् त, त्यसै गरी थुप्रै हुनुहुन्छ यहाँ हाम्रा अभियन्ताज्यूहरू। दिनरात खट्नुहुन्छ आदरणीय दर्शक, मेयर हर्क साम्पाङज्यू एक दिन छुट्टी हुन्छ छैन, 365 दिनमा 365 दिनै काम गर्नुहुन्छ। सायद मेयर हर्क साम्पाङज्यू जस्तो छैन पनि संसारमा, उहाँ नै हुनुहुन्छ। दिनरात खटाइ, शनिबार आइतबार सातै दिन खट्नुहुन्छ, 12 महिना खट्नुहुन्छ। सबैले संसारभरि हेर्नुपर्छ। र आज पनि मेयर हर्क साम्पाङज्यू लगायत थुप्रै अभियन्ताज्यूहरू हेर्न सक्नुहुन्छ। धरान टु भेटा, त्योपछि मेयर साहबज्यूले झन्डा बोकेर हिँडिराख्नु भएको छ। धरान टु भेटा, त्यो ओन्ली अन पदयात्रा, पैदल यात्रा। सिमाना मिच्न पाइँदैन, छिमेकीलाई हेप्न पाइँदैन दर्शकवृन्द। सिमाना मिच्न पाइँदैन, छिमेकीलाई हेप्न पाइँदैन भनेर देख्न सक्नुहुन्छ। यतिखेर तपाईँले हेर्नुहोस् हाम्रो नमस्कार अनलाइन टेलिभिजन। आनन्द दर्शकवृन्द। क्यामेरा हल्ल्यो भने पनि आदरणीय दर्शकवृन्द, तपाईँले मिलाएर हेरिदिनु होला। धन्यवाद।
सिधै दिएको त सिधै दिएको देखिहाल्नु किन भन्नु त के अरे त्यो दलाली हो, एक नम्बर दलाली। अनि प्रधानमन्त्री बन्नुको लागि त्यसले दलाली गर्दैछ क्या, बुझ्यो नि। अनि त्यसो त अब उताबाट पनि त त्यो त्यस्तै भएर आएको हो नि त, त्यसको लागि नै आएको हो नि त रासोमा।
त्यो भल्भमा त्यो ऊ राख्ने भनेको, रिङ राख्ने भनेको त्यतिकै रहेछ भाइ। ल फेरि गर्नु, फेरि गर्नु, फेरि गर्नु, फेरि गर्नु।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेर्नुहुन्छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन र त्यसै गरिकन मेयर हर्क साम्पाङज्यू, त्यसै गरी अभियन्ताज्यूहरू धरानदेखि भेटारसम्म पैदल यात्रामा हिँडिसक्नु भएको छ र के कस्तो उद्देश्य लिएर हिँड्नुभएको भन्ने विषयमा यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। सबैको जय होस्, नमस्कार, धन्यवाद। सर नमस्कार।
नमस्कार।
त्यसै गरिकन मेयर हर्क साम्पाङज्यू होइन लगायत अभियन्ताज्यूहरू थुप्रैजना धरानदेखि भेटारसम्म जाँदैछ होइन। फेरि हजुरको छातीमा छ हाम्रो भूभाग हाम्रो गौरव, सिमाना मिचाइ अब सहन सक्दैनौँ भनिरहेको छ र अर्को सर पनि हुनुहुन्छ, सिमाना बचाऊ स्वाभिमान जगाऊ। मेयर हर्क साम्पाङज्यू लगायत अभियन्ताज्यूहरू चाहिँ धरानदेखि भेटारसम्म जाँदै हुनुहुन्छ पैदल यात्रा होइन। आजको यस कार्यक्रमबारे भनिदिनुहोस् न सर।
तपाईँ भन्नुहोस्।
भन्नु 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 नि, तपाईँले भन्नु।
होइन, भन्नु
हुन्छ ल भनिदिनुहोस् न हजुर, पालै पिलो भनिदिनुहोस् न ल।
होइन, म भन्नु भन्नु तपाईँ भन्नु।
हुन्छ ल
तपाईँ सिनियर मान्छे भन्नु, अनि हामी भन्छ भन्नु नि, तपाईँ भन्नु भन्नु नि, भन्नु
होइन, भन्नु न,
ल हुन्छ हुन्छ
भन्नु नि, भन्नु नि, भन्नु
भनेर के हुँदैन।
ल ल तपाईँले भनिदिनुहोस् हजुर।
त।
ल सर यतापट्टि हेरेर हजुर। ल के रहेछ त सर आजको कार्यक्रमबारे भनिदिनुहोस् न।
अब यो सिमाना अब चाहिँ एकदमै मिचिरहेको छ होइन। त्यो सिमाना मिचिरहेको कारणले गर्दाखेरि सिमानालाई चाहिँ नमिचौँ होइन, सबैको हो। अब यो के अरे अब इन्डियाले पनि मिचिरहेको छ होइन। अब यस्तै हाम्रो उसमा पनि अब त्यस्तै अब मिच्ने चलन भइरहेछ। त्यो चाहिँ अब नमिचौँ, सबैको हो भन्ने चाहिँ अब मेयरज्यूको चाहिँ एउटा विचार हो होइन। त्यसले गर्दाखेरि आज हामी पैदल यात्रा हिँडेको।
सर के भन्न चाहनुहुन्छ?
हाम्रो भने पनि त्यही हो, हामीले चाहिँ होइन अब पहिलादेखि हाम्रो चाहिँ त्यो सिमाना मिचिरहेको छैन, त्यो चाहिँ नमिचौँ भन्ने चाहिँ हाम्रो चाहिँ चाहना होइन। त्यो हामीलाई चाहिँ धेरै सताइरहेको छ क्या त्यहाँ माथि क्या जलझरतिर त तपाईँको त्यो चाहिँ सिमाना बिच्नु चाहिँ दिनु हुँदैन हामीले। त्यो चाहिँ हामीले चाहिँ हाम्रो भूभागले त्यसलाई चाहिँ मिच्नु दिनु हुँदैन, त्यसलाई चाहिँ हामीले रोकेर हुन्छ कि कसरी हुन्छ त्यसलाई चाहिँ हामीले मिचेर छाड्नुपर्छ।
अब आज चाहिँ तपाईँहरू मेयर हर्क साम्पाङज्यू लगायत होइन अभियन्ताज्यूहरू धरानदेखि भेटारसम्म चाहिँ पैदल यात्रा जानुहुन्छ?
पैदल यात्रा जाने हामी नचढ्ने, त्यो सिधै त्यो बाइक हजुर, बाइक चढ भने चाहिँ के फाइदा भएन नि होइन, डेली हिँडेको फाइदाले हिँड्नुपर्छ क्या।
यो बाइक गाडी के चढाउन हिँड्दै भेटारसम्म जानुहुन्छ होइन, धरानदेखि भेटार।
कहिलेकाहीँ प्रेसर सुगर पनि अलिकति हाई भएको अलिकति ठिक बनाइन्छ नि होइन, कहिलेकाहीँ हिँड्नु पैदल पनि हिँड्नु सिक्नु पऱ्यो क्या होइन।
के भन्न चाहनुहुन्छ सर जाँदा जाँदा देश विदेशमा हेर्नुभएका तमाम दर्शकवृन्दलाई?
अब सबैले अब देशको सिमानाको बारेमा अब सोचौँ, बोलौँ होइन, सिमाना बचाउँ सबैले होइन, सबैको हो हाम्रो यो नेपाल होइन, नेपाललाई नेपाल रहनु दिउँ।
हस् त्यति है, हस् धन्यवाद हजुर, धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई यो पनि देखाइदिइहालेँ होइन, मेयर हर्क साम्पाङज्यू लगायत श्रमदाताज्यूहरू त्यसै गरिकन स्थानीयवासीज्यूहरू मिलेर बनाएको सुन्दर वडा नम्बर 10 मा बनेको नारायण पथमा बनेको ड्रेन तपाईँलाई पनि देखाउँदैछु र कस्तो अवस्थामा छ यो पनि देखाइदिनु पर्यो भन्दै हुनुहुन्थ्यो दर्शकवृन्द, तपाईँलाई देखाउँदैछु। यहाँ हेर्न सक्नुहुन्छ एकदम राम्रो स्थितिमा बनेको छ ड्रेन, आमामा हेर्न सक्नुहुन्छ सर होइन पानी बगिरहेको छ दर्शकवृन्द यहाँ। त्यसै गरिकन यहाँ यहाँ तलसम्म हेर्न सक्नुहुन्छ कस्तो मजाको ड्रेन बनेको छ। यो चाहिँ धेरै समय तपाईँको हैन लाग्ने, 4-5 महिना लाग्नेलाई चाहिँ लगभग लगभग यो हप्ता 10 दिनमै सकेको यो आदरणीय दर्शकवृन्द। यो चाहिँ धरान 10 को चाहिँ नारायण पथमा लाइनमा पर्ने गर्दछ। हेर्न सक्नुहुन्छ सुन्दर बनेको छ। मेयर हर्क साम्पाङज्यू, त्यसै गरिकन श्रमदाताज्यूहरू, स्थानीयवासीज्यूहरू सबैजना मिलेर बनाएको यो सुन्दर ड्रेन रहेको छ। आदरणीय दर्शकवृन्द, यो कस्तो अवस्थामा छ एकपल्ट देखाइदिनु पर्यो भन्नुभएको थियो, त्यही भएर यो भिडियोमै तपाईँहरूलाई मैले देखाइसकेको छु। हेर्न सक्नुहुन्छ कस्तो मजाको साइड साइडको ड्रेनहरू हेर्न सक्नुहुन्छ, पानी मजाले बगिरहेको दर्शकवृन्द, यस्तो अवस्था छ। यो चाहिँ धरान 10 को नारायण पथ लाइनमा पर्ने गर्दछ दर्शकवृन्द। सुन्दर छ, एकदम सुन्दर। यी तपाईँहरूले देख्न सक्नुहुन्छ मेयर हर्क साम्पाङज्यू, श्रमदाताज्यूहरू, स्थानीयवासीहरूज्यूहरू, यहाँ कति मान्छे थियो त पहिला अस्ति होइन बनाउँदै गर्दाखेरि होइन। अनि अध्यक्षज्यू, वडा नम्बर 10 को अध्यक्ष पनि आउनुभएको थियो र यस्तो बनेको छ एकदम सुन्दर। यहाँ तपाईँलाई देखाइसकेको छु ड्रेन, हेर्नुहोस् त। धेरै समयमा हुने काम श्रमदानबाट झट्टै हुँदो रहेछ नि त होइन, गरे के चाहिँ नहुँदो रहेछ त, श्रमदानबाट सबै हुँदो रहेछ। आनन्द दर्शक पनि यहाँ हेर्न सक्नुहुन्छ यस्तो सुन्दर ड्रेन बनेको छ दर्शकवृन्द। र त्यसै गरिकन मेयर हर्क साम्पाङज्यू, अभियन्ताज्यूहरू धरानदेखि भेटारसम्म पैदल यात्रा पुगिसक्नु भएको छ दर्शकवृन्द। यो चाहिँ धरान 10 को नारायण पथ लाइनको ड्रेन, श्रमदानबाट बनेको है ड्रेन है, सुन्दर ड्रेन।